बालुवा, पिङ्की बालुवा। यस्तो दामी रहेछ नि त। यहाँनिर चाहिँ डोजर पनि रहेछ। यो बालुवा चाहिँ खनेर खेल्न यहाँबाट चाहिँ बबाल भ्यू आउँदो रहेछ के है सानो। बाट नजिकै यस्तो यस्तो पिङ्क बालुवामा र पिङ्क घाँसमा चाहिँ फोटो खिच्ने, भिडियो खिच्ने रहर छ भने चाहिँ I can say this is the best place, सोलबाट नजिकै है। यहाँ चाहिँ प्रपोज गर्ने ठाउँ रहेछ। पछाडि चाहिँ यस्तो दामी झरना छ। वाह, हेर्नुहोस् त झरना, राजाको दरबार जस्तो देखिने कि यसो हेर्दाखेरि है, दामी रहेछ यो। ऊ तलबाट यही अगाडिसम्म छ, दामी दामी। मेरो बुढीले पनि कत्थर गाई यस्तो दामी कुरा गर्छन् कि मनै सुन्छ। वाह, 1 2 3 5, हेर हाँसेको।
नमस्ते सबैजनालाई,
नमस्ते सबैजनालाई, सन्चै राम्रै हुनुहुन्छ होला। हामी पनि
हामीहरू एकदमै सन्चै आरामै छौँ
र हाम्रो नयाँ ब्लगमा यहाँहरूलाई धेरै धेरै स्वागत छ।
है। धेरै धेरै स्वागत छ। आज हामी आइपुगेका छौँ कुन ठाउँ हो?
हामीहरू आइपुगेका छौँ हब आइल्यान्ड, पोचनमा भएको हब आइल्यान्डमा आइपुगेका छौँ। धेरै टाढा हामी आएको त्यो आर्ट भ्यालीको लगभग करिब नजिक नजिक नै छौँ हामीहरू।
हामी चाहिँ थिम्पूदेखि हामी यहाँ आइपुग्यौँ है। आम्मामा
थिम्पूबाट धेरै टाढा। कति लाग्यो भन्दाखेरि चाहिँ 2.5 घन्टा जति लाग्यो हामीलाई चाहिँ। बस ट्रेनहरू चाहिँ त्यस्तो धेरै कुद्नु परेन, सरसर आयो। तर एभरेजमा उहाँबाट आउँदाखेरि चाहिँ लगभग 3 घन्टा 3.5 घन्टा लाग्दो रहेछ। हामी चाहिँ छिट्टै आइपुग्यौँ। We are lucky होइन। र आज चाहिँ एकदमै पानी परिरहेको छ, भारी पानी परिरहेको छ। यति बेला चाहिँ हल्का हल्का कम भएको छ।
छाता
र हाम्रो पछाडिको सिन देख्न सक्नुहुन्छ।
झरी
अरे वाह, कस्तो खतरा है, झरी लागिरहेको छ।
झरी
कति राम्रो सिन छ। र आऊ यता। अनि त्यसपछि विशेष गरी यहाँ हामी आएको चाहिँ त्यो पिङ्कवाला फुलहरू के भन्छ त्यसलाई, पिङ्कवाला घाँस हुन्छ नि, हो त्यो हेर्नको लागि आएका छौँ।
घाँस जस्तो चाहिँ
हेरौँ कस्तो हुन्छ। पानी चाहिँ परिरहेको छ, अब भित्र थाहा छैन। हामी टिकट पनि लिइसक्यौँ। टिकट काउन्टर पछाडिपट्टि छ, यहाँ पछाडिपट्टि रहेको छ।
टिकट चाहिँ कति रहेछ?
टिकट चाहिँ एकजनाको चाहिँ मान इछन रहेछ, अनि दुईजनाको गर्दाखेरि चाहिँ त्यही अनुसार इन्टु 2 को हामीले चाहिँ टिकट लियौँ। र हाम्रो पछाडि चाहिँ यस्तो दामी झरना छ। वाह, हेर्नुहोस् त झरना, यस्तो बवाल झरना छ, दामी छ, एकदम राम्रो ठाउँ छ। हेरौँ, बाहिरबाट चाहिँ बवालै देखिएको छ, अब भित्र कस्तो छ हेरौँ है त। ल सँगसँगै जाऊ, घुमाऊ, के छ अनुभव गरौँ है त। Okay, let's go. ल हामी चाहिँ अब भित्र जाँदैछौँ। टिकट काउन्टर यहाँनिर रहेको छ। अनि हामी भित्र छिर्ने फेरि यताबाट है, यताबाट जाने हो।
कहाँबाट? यताबाट।
झरना हो परपट्टि रहेको छ, हो त्यहाँ ऊ झरना त्यहाँ छ, फुलहरू। वाह, कस्तो दामी छ। हेरौँ है त, भित्र जाउँ कस्तो छ ठाउँ। भित्र छिर्यौ, टिकट यो हो। हेरौँ कस्तो छ, कस्तो भइरह। Are you excited? त्यो पिङ्कवाला त्यो फुल हो कि यो घाँसमा चाहिँ बालुवामा
पानी नआएको भए चाहिँ अझै
त्यो त्यसमै खेल्न कति मजा आउँथ्यो। हिलो भएको होला, थाहा छैन कस्तो छ। म this is the first time है, मैले त्यो पिङ्कवाला त्यो हेर्न गइरहेको छु। सानो पनि फर्स्ट टाइम हो। वाउ, यहाँबाट हेर्दा त्यो क्रिसमस ट्री पनि रहेछ यहाँ अगाडि। ओ यहाँनिर छ, दामी छ। ऊ अम्ब्रेलावाला ऊ त्यहाँनिर रहेको छ अम्ब्रेला। अनि झरना यता दामी छ। छिरिसक्यो हामी। यस्तो छ पुरा राजाको दरबार जस्तो देखिने कि यसो हेर्दाखेरि है। हेर त दामी।
कस्तो राम्रो प्लास्टिक हो कि हो?
अनि यहाँ चाहिँ लाइट पनि बल्छ रातिमा राखेको छ। तर हामी चाहिँ रातिसम्म कुर्न यहाँ बस्न सक्दैनौँ, नत्र रातिसम्म बस्ने भए यो पुरै उज्यालो के त्यो झिलिमिली बत्ती, कतिवटा बत्ती चाहिँ यहाँ बल्थे।
फर्स्ट गार्डनको जस्तै।
फर्स्ट गार्डनको जस्तै भाइब दिएको छ यसले। हेरौँ कस्तो हुन्छ। यो क्रिसमस ट्री पनि राति चाहिँ बवाल बत्ती बल्छ कि। गेटबाट छिरेर थोरै माथि आउने बित्तिकै यहाँनिर यस्तो बवाल ठाउँ रहेछ कपालको लागि, जो चाहिँ डेट गरिरहनु भएको छ त्यस्तो कपालको लागि चाहिँ एकदम पर्फेक्ट ठाउँ रहेछ। के को लागि त प्रपोज गर्नको लागि, आफ्नो लभ सक्सेस गर्नको लागि चाहिँ यहाँ बवाल ठाउँ रहेछ। यहाँ चाहिँ प्रपोज गर्ने ठाउँ रहेछ। देख्न सक्नुहुन्छ, will you marry me भन्ने लेखेको छ।
Will you marry me?
म त गरिसकेँ नि त, प्रपोज किन गर्नु परेर। अनि त्यसपछि त्यहाँबाट प्रपोज गरेर आइसकेपछि ओके भनिसकेपछि यहाँ आएर दुईजना पिङ खेल्ने, यहाँनिर पिङ छ। अनि त्यसपछि यतातिर आएर रथ चढ्ने, यहाँनिर आएर फोटो खिच्ने। त्यसपछि यतातिर पनि छ एउटा दामी ठाउँ रहेछ। You can propose here,
Purpose area.
Propose area. धेरै यस्तो पानी परे पनि मान्छेहरू यति धेरै आएका छन् कि यहाँ।
अझै पानी नपरेर घाम लागेको भए के हुन्थ्यो होला है सानो, कति हुन्थ्यो होला है मान्छे। अब हामी चाहिँ थोरै अगाडि आइसकेपछि अम्ब्रेला एरियामा आइपुगेका छौँ। त्यो रङ्गीचङ्गी अम्ब्रेला भएको ठाउँ यहाँनिर छ। अब हामी त्यतैतिर जान्छौँ, पहिला हामी त्यतातिर जान्छौँ, त्यसपछि अरू ठाउँ पनि घुम्नेछौँ।
तिहारै आयो ल
यहाँनिर चाहिँ
पर्छ र त्यो फुल
यस्तो दामी फुलहरू रहेछ। तिहारको लागि रेडी हुँदैछ फुल। यदि कसैले भाइटिका लगाउँदै हुनुहुन्छ भने, सानो नटिपन लगाउँदै हुनुहुन्छ भने चाहिँ यहाँ आएर फुल टिपेर लान सक्नुहुन्छ है।
पाइँदैन, तर लान पाइने भए त म टिपिहाल्थेँ। टिप्नको लागि होइन नि त बुढो, त्यो हेर्नको लागि बनाएको हो नि त।
दामी दामी मेरो बुढीले पनि कत्रेकाइ चाहिँ यस्तो दामी कुरा गर्छन् कि मनै सुन्छ। वाह, अगाडि के छ त यसको?
Rail rail train train
train train train छ यहाँ, एउटा ट्रेन, ट्रेन रहेछ है, मिनी ट्रेन।
हजुर
वाउ दामी रहेछ। पानी परेको, ए यो पानी परेको भएर बन्द भएको होला है,
चल्छ यो
चल्छ होला। हामी चाहिँ अम्ब्रेला एरिया मुनि छौँ, माथि अम्ब्रेला छ, पानी आह ओत्तिरह हामी चाहिँ। पानी त आएन, अलिअलि अलिअलि आइरह।
छातामा अलिअलि आइरह।
यस्तो दामी छ। तर आज चाहिँ फोटो त्यति राम्रो आएन, किनभने यो मौसम स्काई खुलेको भए पो दामी आउँथ्यो होइन, त्यो लाइट भयो अनि वरिपरि उज्यालो देखिन्थ्यो नि त। आज चाहिँ पुरै त्यो अँधेरो रात पर्न लागे जस्तो देखिरह है सानो। तर सानोको एक दुईवटा चाहिँ खिचेँ मैले राम्रो, यिनले चाहिँ खिची छैन भनेर भन्न मिलेन, राम्रो खिचिछिन्। दामी रहेछ यो। ऊ तलबाट यही अगाडिसम्म छ, यहीसम्म छ। त्यो पिङ्कवाला घाँस चाहिँ यहाँनिर रहेछ, तर यो चाहिँ थोरै छ है, अलि धेरै हुनुपर्ने हो खासमा होइन। त्यो धेरै देखाएको थियो, अझै माथि छ होला, हामी जाँदैछौँ।
तर भिडियोहरूमा त धेरै देखाएको, माथिपट्टि होला कि डाँडो छ होला माथि।
यहाँनिर कति दामी फुलहरू रहेछ है। कोरियन बच्चाहरू यस्तो क्युट हुन्छन् है, कति क्युट हुन्छन् है। माथि जाँदैछौँ, फेरि अर्को चाहिँ अम्ब्रेला एरिया आइपुग्यो हामी, फेरि आइपुग्यो।
फेरि पिङ्क वाला रहेछ,
तर यहाँ चाहिँ तल चाहिँ रङ्गीचङ्गी थियो, यहाँ तलपट्टि यहाँनिर चाहिँ पुरै पिङ्कवाला छ, पिङ्कवाला।
पिङ्क वाला
यहाँनिर बिचबिचमा चाहिँ यसरी फोटो खिच्नको लागि राखिदिएको रहेछ।
गाडी आएको
यो गाडीले चाहिँ माथि मान्छेहरूलाई माथि पुऱ्याएर त्यो एरियामा लिएर आउँदो रहेछ क्या। हामी चाहिँ यो उकालो हुँदै माथि डाँडोमा आइसक्यो, घाँस पनि फुल्यो, स्या स्या भयो। अनि यहाँ माथि चाहिँ के छ त? ओ my God, यहाँ रहेछ नि बबाल त है।
यहाँ रहेछ नि त धेरै घाँस।
वाउ खतरा रहेछ। ऊ त्यो पहाड, पिङ्क पहाड, पिङ्की पहाड, पिङ्की पहाड रहेछ त्यहाँनिर।
पिङ्क
वाउ दामी छ। त्यहाँ गएर चिप्लेटी खेल्ने हो बुढी, के छ विचार? हामी अब त्यता जाँदैछौँ। ए यता घन्टी पनि बजाउनु मिल्दो रहेछ। अनि वहाँनिर पिङ्क पनि रहेछ। अनि त्यो पिङ्क पुदिना कति धेरै छ ल हेर्नुहोस् यहाँ पुदिना।
यहाँ पुतना छ के,
ए पुदिना, यो सब पुदिना हो है, पुदिना छ यहाँनिर। अब हामी चाहिँ यो घाँस हुँदै अगाडि जाँदैछौँ। फाइनल्ली त्यो पिङ्की डाँडामा आइपुग्यौँ हामी। पिङ्की डाँडा ठ्याक्कै हाम्रो अगाडिपट्टि छ। वाह खतरा आउँदो रहेछ है। This is बालुवा, पिङ्की बालुवा है। वाह यस्तो दामी रहेछ नि त, दामी रहेछ है। पानी पनि बढ्न लाग्यो, दर्किन थाल्यो। अनि यहाँ पछाडि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ डोजर पनि रहेछ। यो बालुवा चाहिँ खनेर खेल्न मिल्ने केटाकेटीको लागि चाहिँ यहाँनिर रहेछ यस्तो। अनि यसमा चाहिँ पैसा चाहिँदो रहेछ कि यति खेल्न नमिल्ने, 4000 वान हो कि कति लाग्दो रहेछ 5 मिनटको। हामी चाहिँ ट्राई गरेन, यिनलाई चाहिँ गर्नु मन लाग्थ्यो यिनी केटाकेटी।
तर यो बच्चाको हो नि त। अनि मेरो कहाँ बच्चा हो म?
तिमी पनि त बच्चै हौ त, बाबाको बच्चा होइन हौ त। ल यस्तो दामी छ यहाँनिर, मान्छेहरू कति धेरै छ नि भिडियो खिच्ने। अनि जुन त्यो पिङ्कवाला देखिन्थ्यो नि यहाँनिर रहेछ कि यो धेरै भाग चाहिँ, तर अझै त्यति राम्रो पिङ्क भइसकेको छैन, बिस्तारै हुँदैछ। हामी चाहिँ छिटो आयौँ, हामी जहाँ पनि छिटो हुन्छौँ होइन बुढी, तर बुसान जाँदा चाहिँ ट्रेन बस छुटेको नि त।
ऊ त्यहाँ पिङ्क खेल्न पनि जाऊँ है,
यस्तो रहेछ, त्यस्तरी छाता ओढेर टक्क फोटो खिच्न पर्दो रहेछ। यहाँनिर ग्रुप फोटो खिच्दै छन् यिनीहरू, पाकिस्तानी जस्ता छन् होइन। कान्छी चाहिँ पिङ्क खेल्दैछिन् यहाँनिर।
हल्लाइदिनु न।
भयो हल्लाउँदिनँ म, ल खेल्यो ल भयो ल अब उत्र।
पानी आएर हेर्नु न गाइजहरू कस्तो बिजोग भयो।
हामीहरू चाहिँ यहाँ आएर फोटो खिच्यौँ, भिडियो पनि खिच्यौँ। अनि यहाँबाट चाहिँ बबाल भ्यू आउँदो रहेछ। ए यहाँनिर पहाड छ अनि यो पुरै घाँसै घाँस, अझै पिङ्क अझै भएको रहेछ, अझै हुँदै रहेछ है, केही समयमा चाहिँ अझै हुनेवाला छ। ल यस्तो दामी छ। अनि यहाँनिर चाहिँ घन्टी बजाउनु पनि मिल्ने रहेछ। अनि अर्को चाहिँ यहाँनिर पिङ्क रहेछ।
पिङ्क।
अब पानीले लास्टै डिस्टर्ब गर्यो, हामी चाहिँ खेलेनौँ यहाँ। अब हामी चाहिँ तल जान्छौँ है यहाँबाट। अरू के के छ हेरौँ है त। अनि यो रातिमा चाहिँ यहाँनिर बवाल भ्यू त भ्यू छँदैछ। यिनी लाइटहरू पनि पुरै बल्छन् के रातिमा चाहिँ।
यहाँ भित्र बसेर यहाँबाट फोटो खिच्न मिल्दो रहेछ नि।
यहाँबाट पनि बवाल फोटो आउने रहेछ। ओ त्यो पछाडिपट्टि ठ्याक्क पहाड क्याफे रहेछ यहाँनिर। तर हामी यहाँ पस्दैनौँ, हामी सिधै अगाडि जान्छौँ है त। यता पनि छ, खानेकुराको लागि चाहिँ टेन्सन रहेनछ। ल हामी चाहिँ यति बेला यहाँनिर आइपुगेका छौँ र त्यो माथि हो हामी अघि गएको थियौँ नि, ओ त्यहाँनिर छ, देखिएको छ। जुम गरिदिउँ त, ओ त्यहाँनिर छ। वाउ दामी छ। र अब चाहिँ ए त्यहाँनिर ऊ त्यो आर्मीको ऊ पनि रहेछ है, त्यो ट्याङ्कहरू। हो त्यहाँनिर हेर्नु त, ट्याङ्कहरू म देखाइदिन्छु है त। ऊ यहाँनिर रहेछ तर क्लियर आएन। त्यो पहाड बादल, त्यो के भन्छ अरे कुहिरो,
भर्खर पानी बिजो भयो नि त, कुहिरो।
पानी पिँधो भएर कुहिरो चाहिँ हट्दै जाँदैछ। र अनि अर्को कुरा चाहिँ यहाँनिर चाहिँ हामीले एकजना नेपाली दाजुलाई पनि भेट्यौँ। अनि उहाँको चाहिँ खासमा चाहिँ के रहेछ अरे, त्यो घोडाको चाहिँ फार्म रहेछ क्या, घोडाको फार्म रहेछ। यो अगाडिपट्टि ए अगाडि काम गर्नुहुँदो रहेछ।
यही काम गर्नु रहेछ होइन,
अनि त्यो यो साकुराको फुल अझैसम्म छ त यहाँ त सानो है, प्लास्टिक हो।
प्लास्टिक हो नि त।
ओ यहाँनिर अगाडिपट्टि छ है त, म देखाइदिन्छु। र यदि तपाईँहरू चाहिँ कन्फ्युज हुनुभयो, यहाँको लोकेसन यताउति कन्फ्युज हुनुभयो भने चाहिँ उहाँ दाइलाई चाहिँ सोध्न सक्नुहुन्छ। यो अगाडिपट्टि हुनुहुन्छ, ओ यहाँनिर हुनुहुन्छ। ऊ त्यहाँ अगाडि घोडा देख्नुभयो, ओ यहाँनिर घोडा छन् नि, हो त्यही घोडामा चाहिँ ऊ काम गर्दै हुनुहुन्छ त्यहाँनिर उहाँले। अनि यतातिर ए यस्तो यस्तो पनि छ, you can enjoy here guys. यस्तो छ है, के गर्नु हुँदो रहेछ त उहाँले घोडालाई यसरी। यहाँनिर के हुँदो रहेछ यो, हामीले उ गरेन नि,
यिनीहरू खेल्ने होला नि क्या घोडा।
के खेल्ने होला है, के गर्दै हुनुहुन्छ उहाँहरूले?
मान्छेहरू कति धेरै
घोडालाई लिएर आउनुभयो, घोडा सो गर्ने हो कि? ऊ उहाँ नै हो नेपाली दाइ है, यहाँ घोडा लिएर आउँदै हुनुहुन्छ, के गर्न न हो। ए उहाँहरूले चाहिँ त्यो बच्चाहरूलाई चाहिँ यो सानो खालको घोडा रहेछ, अनि बच्चाहरूलाई चाहिँ त्यसमा राखेर यो वरिपरि घुमाउनु हुँदो रहेछ कि। उहाँहरूको चाहिँ त्यस्तो काम रहेछ, राम्रो रहेछ काम चाहिँ। यसरी है, यसरी बच्चालाई राखेर यो एरिया यता होला, अनि यतातिर माथिसम्मै घुमाउनु हुँदो रहेछ क्या, सेफ्टी युज गरेर दामी तरिकाले। दामी रहेछ काम चाहिँ, सजिलै रहेछ है। यसरी ए आफै प्यारेन्ट्सले चाहिँ आफै राखेर घुमाउन मिल्दो रहेछ है यसरी। यसरी चाहिँ घुमाउनु मिल्दो रहेछ है।
कति सानो बेबीलाई हेर्नु न, त्यो त कति सानो रहेछ न, कस्तो
होइन यो घोडाहरू यस्तो हो क्या, यो सानै खालको घोडा हो क्या यो।
घोडा त बुझेँ, त्यो बेबी कति सानो बेबी पनि त्यहाँ त।
अनि
हामी चाहिँ यहाँ अब हब आइसक्रिम खान जाँदैछौँ अरे है। मेरो चाहिँ घाँटी दुखिरहेको, एउटा मात्र लिनु है, एउटा मात्र लिनु ल।
त्यो बन्दै गरेको आइसक्रिम बन्दैछ, सोधौँ है।
बट्टे किन त्यस्तोमा राखेको?
감사합니다. 그건 뭐예요? 저기 공작소요.
के अरे,
안 나가요, 그거는? 네, 감사합니다. ल, हाम्रो हब आइसक्रिम पनि आइपुग्यो।
के भन्छ?
वा, हब आइल्यान्डमा आएर हब आइसक्रिम नखाने त कुरै भएन है। ल,
मिठो
मिन्ट मिन्ट छ है, त्यही ऊ के पुदिनाको सेन्ट गन्ध आएको छ, त्यो मिक्स गरेको होला पुदिना। यहाँ माथि कति धेरै पुदिना रहेछ। Herb ice cream plus herb tea पनि पाउँदो रहेछ यहाँको विशेष चाहिँ है, यहाँनिरको विशेष त्यो विशेषता यहाँ पाउने फुडको रूपमा होइन, तपाईँहरूले पनि टेस्ट गर्न सक्नुहुनेछ। ओके, ल अब हामी आइसक्रिम खान्छौँ है त।
हामी चाहिँ घुम्दै घुम्दै अब हामी चाहिँ म्युजियम जाँदैछौँ। यहाँ भएको हब म्युजियममा जाँदैछौँ। के छ त है त्यो म्युजियमभित्र? Let's see. यहाँनिर रहेको छ यो म्युजियम। यताबाट सिधै आउँदा आउँदै यतातिर पस्नुभयो भने चाहिँ यहाँनिर म्युजियम छ। हेरौँ के रहेछ म्युजियममा। यसरी मान्छेहरू पनि रहेछन् यहाँ।
फोटो
कति राम्रो फुलहरू है। ल कति दामी रहेछ। ऊ माथि मान्छे झुन्डेको रहेछ। किन why baby, किन झुन्डेको तिमी? झर त ल। झुन्डेको रहेछ। हामी चाहिँ
कस्तो राम्रो फुल हेर्न।
वाउ कति दामी रहेछ है। उहाँ चाहिँ को हो? म्युजियममा छिर्यो।
म्युजियम हो कि यसलाई के भन्छ? यसलाई त
हब म्युजियम हो कि यो चाहिँ प्लान्टहरूको अब संरक्षण गरेर राखेको ठाउँ होला।
ऊ भन्छ होइन के, हामीले त्यो फर्स्ट गार्डन पनि थियो नि त, यो बोटानिकल गार्डन हो कि के होइन र?
त्यस्तै त्यस्तै। ल यहाँ चाहिँ विभिन्न किसिमको प्लान्टहरू छ, नामहरू छ। नेपालमा के के पाउँछ त त्यसको एउटा कुनै पाइएको चिजहरू देखियो भने हुन्छ। यो के हो? काफल जस्तो छ है, अर्कै गन्ध है सानो। के हो त?
खतरा खतरा यसको भित्र हेर्नु
हो ए त्यो फोटोमा थियो नि, यही बुटो रहेछ होइन?
कुन?
यही बुटो रहेछ, त्यो एउटा फोटोमा देखिएको थियो नि।
अँ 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 अँ
हो यही रहेछ। कस्तो खतरा है।
अँ ऊ त्यहाँ भब्बु फलेको होइन त,
ए यहाँनिर फलेको रहेछ है। जाम अगाडि जाम, के के छ त हेरौँ है त। ए
केरा
यो चाहिँ उहाँ आन्टीले के बोक्नु भएको, केरा पनि रहेछ। हेलो, हामी घुम्दैछौँ यहाँभित्र। त्यस्तो स्पेसल चाहिँ केही जस्तो लागेन। त्यही प्लान्टहरू, विभिन्न किसिमको प्लान्टहरू। यो बोर्ड होला है, के को बोर्ड? उनलाई चाहिँ जहाँ गए नि पोज दिनै रेडी हुन्छन्। ए यस्तो रहेछ। कति राम्रो रहेछ। फुल होइन पात हो।
लालु पाते लालु पाते जस्तो तर यहाँ त के फलेको सुन्तला हो कि कागती हो?
कागती जस्तो छ है यो कागती हो।
यो कागती है। अनि यो फेरि के हो त? अनि एउटै बोटमा
त्यही सुकिसकेको यो अगाडिको होला के, अगाडि फलिसकेको होला।
यो त गिलो गिलो भयो।
यस्तो रहेछ। यहाँनिर चाहिँ लाइट बालेको रहेछ है यसरी। ए यहाँनिर हेर त के हो रहेछ यस्तो, अरिङ्गालको गोला जस्तो है।
के हो यो?
अचम्मको रहेछ नि यो चाहिँ।
कस्तो राम्रो राम्रो फुल हुने नि है।
यस्तो छ है। त्यो अङ्कलले के गर्नुभएको त्यहाँ त्यस्तोतिर छाता राखेर है। ओ कति अँधेरो भइसक्यो है यहाँनिर। शान्ता माउल जाऊँ है त, के रहेछ शान्ता माउल भन्ने छ यहाँ अगाडि।
यहाँ माथि यस्तै यस्तै गइन्छ।
ओ यतैतिर यसै छ। गइन्छ रे। वाउ
दिदीभाइ होला न है, दिदी दाइ बहिनी सानबुटा
हेलो सान्टा माउल हेर्न जाँदैछौ।
सान
त्यो भनेको चाहिँ त्यो के क्रिस्चियन सान्टा हुन्छ नि हो, यिनको चाहिँ अब के छ यहाँ माउल भनेको छ, गाउँ भनेको छ, के रहेछ हेरौँ है त, जाँदैछौ। ए बोटानिकल यो जुन म्युजियम छ नि, हब म्युजियम, अनि त्यसैको भित्रबाट हामी जाँदैछौँ। बाहिरबाट पनि जान मिल्छ, हामी भित्रबाट जाँदैछौँ है हामी सान्टा माउल। ओहो धेरै रहेछ। ओहो लड्नु होला है, आउनुहोस् आउनुहोस्, लड्नुहुन्न। ल हामी चाहिँ सान्टा माउल आइपुग्यौँ। ओ my God खतरा रहेछ त सान्टा माउल। कति धेरै सान्टा हुन् यहाँ, 1 2 3 4 5। हेर हाँसेको। ल यता हामी उताबाट आएको भए यही आइन्थ्यो, त्यो बाटो थियो नि साइडबाट आइन्थ्यो, यताबाट पनि आइयो।
यहाँ जिङ्गल बेल जिङ्गल बेल के अरेबाट त आउन्न त्यसो।
खै मलाई पनि आउन्न। ओ my God Santa माउल पनि राम्रो रहेछ त, हेर्न लायक रहेछ है सान्टा माउल पनि।
यहाँ पनि
पिङ्कवाला पनि रहेछ, अनि सान्टा पनि धेरै हुनुहुँदो रहेछ यहाँ। कति धेरै सान्टा है। ओ my God हेर त सान्टै सान्टा। अनि यो सान्टा चाहिँ रातिमा बत्ती बल्ने होला है। कति धेरै सान्टा। ल पिङ्की पनि यता यिनी चाहिँ साधन बुटाकी मान्छे, यो सान्टाकी मान्छे यिनी।
सान्तै सान्ता सान्टाकी मान्छे
अब हामी यताबाट जान्छौँ है। ल
यहाँ नि त सान्टाले त्यहाँ बोकेको हेर्दै।
सान्टाले बोक्नु आयो यहाँ। यहाँ के रहेछ? यहाँ पानी पर्यो भने चाहिँ ओत्तिने ठाउँ रहेछ है, तर माकुराले जालो ला रहेछ यहाँनिर।
यो उसमा क्रिसमसमा दिने गिफ्ट होला।
रथ गिफ्ट के छ त त्यो गिफ्टमा?
खै
यो पुरै बत्ती बल्ने है राति। ओ सान्टाहरूले यहाँ त पढिरहनु भएको Santa house.
सान्टा हाउस
Oh my God, दामी छ त सान्टा हाउस। के पढ्नु भयो उहाँले? के पढ्नु भएको? केही छैन त, जे पायो त्यही पढ्नु भएको। पुरै छ। यतातिर त्यही गाना बजिरह, चर्च रहेछ त्यहाँनिर। अनि यता चाहिँ रेस्टुरेन्ट जस्तो रहेछ, त्यही रहेछ। अनि यहाँनिर पिङ्क बालुवा पनि रहेछ यहाँनिर। ओके, पानी हेर्नुहोस् न, पानी। यदि हजुरहरू सोलमा हुनुहुन्छ र सोलबाट नजिकै यस्तो यस्तो पिङ्क बालुवामा र पिङ्क घाँसमा चाहिँ फोटो खिच्ने, भिडियो खिच्ने रहर छ भने चाहिँ I can say this is the best place सोलबाट नजिकै है। हामी चाहिँ यति बेला पोचनको हब आइल्यान्डमा छौँ र सोलबाट कति छ र 1 घन्टाको टाढा छ यहाँ चाहिँ। र यति बेला चाहिँ बवाल छ है। पिङ्क माथि यहाँनिर चाहिँ यो एउटा स्याम्पल हो, यो चाहिँ सान्टा माहौल हो, यहाँनिर थोरै छ। र यता साइडमा जानुभयो भने यस्तो बवाल ठाउँ छ जहाँ चाहिँ तपाईँले पिङ्क ग्रासमा मजाले खेल्न सक्नुहुन्छ, मजाले चाहिँ फोटो भिडियोहरू खिच्न सक्नुहुन्छ। र यहाँनिर भिजिट गर्नुहोला, दामी छ। यहाँ सान्टा माहौल पनि छ पछाडि। यदि सान्टा लभर हुनुहुन्छ भने चाहिँ यहाँ आएर तपाईँले चाहिँ इन्जोय गर्न सक्नुहुनेछ। अनि यतातिर चर्च पनि रहेको छ, यहाँ गाना बजिरहेको छ सान्टाको। माथि गएर तपाईँले चाहिँ ऊ त्यहाँनिर फोटो भिडियोहरू पनि खिच्न सक्नुहुन्छ। Wow, this is wow, just wow. यदि तपाईँ लेट नाइटसम्म बस्न सक्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ बवाल लाइट सो पनि हुने गर्छ। यो जताततै झिलिमिली लाइट बल्ने गर्छ, देख्नुहुन्छ। यतातिर पनि छ है, झिलिमिली जताततै लाइट बल्ने गर्छ। अनि यो क्रिसमस ट्रीमा भयो, जताततै लाइट बल्छ। अनि उतातिर जुन पिङ्क ग्रास भनेको थियो नि, हो त्यहाँनिर पनि सबै लाइट बल्छ क्या। हामी चाहिँ नाइटसम्म बस्न सक्दैनौँ, टाढा ह, त्यस कारणले अब हामी हिँड्छौँ। आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला, प्रतिक्रिया दिन नबिर्सिनु होला।
जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला।
अझै हजुरहरूले अझै धेरै माया गर्दै जानु होला हामीलाई, होइन?
अब हामी चाहिँ कति बज्यो? 4 बज्यो।
4, 5, 4:30 जति हुन थाल्यो। अब चाहिँ हामी यहाँबाट हिँड्छौँ र आजको भ्लगलाई चाहिँ यहीँनिर अन्त्य गर्छौँ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने
बाई बाई। च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सिनु होला।
है त।
फेरि नेक्स्ट भ्लगमा भेटौँला। Okay, bye bye.
Bye bye, see you soon.